Hey guys, so आजको यो कथामा I've taken the summary of the Lost Doll. So यो पनि एउटा सुपर नेचुरल कथा हो। सुपर नेचुरल भनेको बियोन्ड लिमिट्स अफ कुनै पनि नर्मल ह्युमन बिङ, हामी सामान्य मनुष्यको भन्दा बाहेक कुनै एउटा शक्ति छ भने त्यो चाहिँ सुपर नेचुरल भनिन्छ। सो यो कथामा मेन पात्र भनेको तिनजना छन्, Roberto, Rosa Soto and Maria del Carmen. Roberto र रोजा सोटो भनेको हस्बेन्ड एन्ड वाइफ, अनि उनीहरूको छोरी भनेको Maria del Carmen. So let's begin. The only child of Roberto and Rosa Soto was Maria del Carmen. Maria del Carmen एउटा छोरी। She was beautiful, एकदमै राम्री थिइन्। She was bright, हँसिली, kind, दयालु एन्ड लभिङ, माया लाग्दी। But she was always sick. हर गुण थियो तर एउटै बैगुण भनेको उनी बिरामी परिरहन्थिन्। By the time she turned 4, she was very weak and died a few days later. 4 वर्ष पुग्न साथ उनी एकदमै कमजोर भइन् र केही दिन पश्चात उनको मृत्यु भयो। आफ्टर कार्मेन्स डेथ, कार्मेनको मृत्यु पश्चात रोजा, जो कार्मेनको आमा हुनुहुन्थ्यो, उहाँले कार्मेनको सबै सामानहरू त्यहाँ अर्को गाउँको लोकल एउटा पुजारीलाई दिनुभयो, किनकि डक्टरले के भन्नुभएको थियो भन्दा कार्मेन अब हजुर आमा बन्न सक्नुहुन्न भनेर डक्टरले भन्नुभएको थियो। त्यही कारणले गर्दा कार्मेनको माताज्यू जो रोजा हुनुहुन्छ, रोजाले कार्मेनको सबै खेलौना, सबै गुड्सहरू पल्लो गाउँको पुजारीलाई दिनुभएको थियो। So let's read. After Carmen's death, Rosa gave away Carmen's things to the local priest of the other village because the doctor had said that they would not have next child. तर यो हुँदाहुँदै पनि रोबर्टो, जो कार्मेनको पिता हुनुहुन्थ्यो, उहाँलाई भने के आशा थियो। Rosa thought that it was only a false hope. तर रोजालाई चाहिँ यो आशा, यस्तो आशा जुन कहिले पुरा नहुन्थ्यो त्यस्तो सोचाइमा थिइन्। तर रोबर्टो भने होइन, म फेरि बुवा बन्नेछु भनेर एउटा आशा रोबर्टोको मनमा थियो। Okay, now let's go on to second paragraph. As Roberto was looking out to the backyard where Carmen often played, Roberto पछाडिपट्टिको खेल्ने ठाउँमा जहाँ कार्मेन सधैँ खेल्ने गर्थे त्यहाँ हेरिरहेको थियो। त्यही बेला रोबर्टोको मनमा एउटा सम्झना आयो। एउटा गुडिया थियो जो कार्मेनले सधैँ खेलिरहेको हुन्थिन् र उनको मृत्यु भएको अवस्थामा पनि त्यो गुडिया कार्मेनको हातमै थियो। न त त्यो गुडिया पुजारीलाई दिएको छ, त्यसो भने त्यो गुडिया गयो त कहाँ भनेर रोबर्टोको मनमा एउटा शङ्का पस्यो। As Roberto was looking out to the backyard where Carmen often played, he remembered a little doll which Carmen used to play with. It was not given to the priest, पुजारीलाई दिएको थिएन, and was in Carmen's hand when she died. Rosa also didn't know about it. रोजालाई पनि यसको बारेमा केही पनि थाहा थिएन। And neither did Roberto. They looked everywhere, सबैतिर खोजे। Asked friends, the neighboring children, साथीहरूलाई सोधे, छरछिमेकमा भएका बच्चाहरूलाई सोधे, and even the caretaker, हेरचाह गर्ने मानिसलाई पनि सोधे। But nobody knew about the lost doll. तर त्यो हराएको गुडियाको बारेमा कसैलाई पनि थाहा थिएन।
त्यही भएर उनीहरूले बिर्सिनु बाहेक केही उपाय देखेनन्। So now another paragraph. On the first anniversary of the death of Carmen, कार्मेनको मृत्यु भएको पहिलो वर्ष पछि Rosa gave birth to another baby girl, proving that the doctor was wrong. रोजाले अर्को छोरीलाई जन्म दिइन् र यसले के साबित गर्यो भन्दा ती डक्टर जसले भनेका थिए कि रोजा अब आमा बन्न सक्दैनन्, ती गलत साबित भए। The baby girl was named as Evangelina. उनको नामाकरण गरियो इभान्जेलिना। यसको अर्थ थियो शुभ समाचार, good news. She was same as Carmen appearance. देख्दाखेरि कार्मेन जस्तै, एक्सन, उनको बानी व्यवहार सबै कार्मेन, क्यारेक्टर्स सबै Carmen. The big difference was Evangelina was healthy. फरक यति थियो त इभान्जेलिना एकदमै स्वस्थ थिइन्। अब त्यो पुजारीले के सोच्नुभयो भन्दा भगवान आएर बिरामी बच्चालाई लाग्नुभयो, उहाँलाई उपचार गरिदिनु भयो र फेरि एउटा स्वस्थ बच्चा इभान्जेलिनाको रूपमा दिनुभयो। यसपछि एउटा आश्चर्यको घटना घट्छ। So let's go here. One day when Evangelina was 4, 4 वर्ष, जब इभान्जेलिना 4 वर्षको भइन्, उनले भन्न थालिन् कि आफ्नो विगतको कुराहरू, जसरी she said that she had been sick long ago, धेरै पहिला म बिरामी भएको थिएँ भन्ने यस्तो कुरा गरिन्। She even told to her aunt who was from Bogota, आफ्नो बोगोटामा बस्ने अन्टीलाई पनि भनिन् कि म पहिला बिरामी थिएँ भन्ने यस्तो कुरा गरिन्। तर यो कुरामा कसैले पनि मतलब दिएन, किनकि अरूले सोचे कि पक्कै पनि आमा बुवाबाट कार्मेनको बारेमा थाहा पाइन् होला र भन्न थालिन् भन्ने कुरा सोचेन, कसैले वास्ता गरेन त्यति। They did not give much attention to her thinking because she knew about Carmen by learning from her parents. आमा बुवाबाट थाहा पाइ होला नि त भन्ने जस्तो सोचियो। During their conversation, बोलचालको क्रममा Evangelina said that she knew about the doll. त्यो हराएको गुडियाको बारेमा मलाई थाहा छ भन्ने जस्तो कुरा गरिन् इभान्जेलिनाले। She took her mother and her aunt into the backyard. पछाडि लगिन् आफ्नो मम्मी आफ्नो अन्टीलाई and asked the mother to dig up hard. खाल्टो खन्नु भनिन्। Strong ground next to the tree, रुखको नजिकै। अचम्मको कुरा, त्यहाँनिर त्यो हराएको गुडिया भेटियो। इभान्जेलिनाले के भनिन् भन्दा त्यसपछि Evangelina said that when she was sick, म बिरामी भएको अवस्थामा पुजारी आएर प्रार्थना गर्नुभयो र उनी निदाइन्। तर त्यसपछि एउटा राम्रो व्यक्ति आएर मलाई उठाउनुभयो। मलाई आफ्नो गुडिया त मेरो साथमा लाएर दिनु भएन, तर उहाँले मलाई चाहिँ लिएर जानुभयो। मलाई त्यो गुडिया त्यहाँ पुर्नु थियो, त्यही भएर ती असल व्यक्तिले त्यो गुडिया खाल्टोमुनि पुर्नुमा मेरो सहयोग गर्नुभयो। यस्तो भन्ने क्रममा रोजा एकदम मौन भएर बसिन्। So that's all about the story, and if you like my videos, please subscribe to my channel, comment down if you are waiting for some next videos. Thank you so much.